दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल चैत्र 30 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 12 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलात्व। आज पूर्णिमा तिथि दिउँसो 4:55 सम्म रहनेछ। अस्ता नक्षत्र अपराह्न 5:41 सम्म, व्याघात योग बेलुका 8:24 सम्म, भद्राविष्टिकरण दिउँसो 3:56 सम्म, त्यसपछि भवकरण साँझ 6:59 सम्म रहनेछ। आजको ग्रहगोचर आज कन्या राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। व्रत चाड पर्वहरूमा आज हनुमान जयन्ती पूर्णिमा व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल आज बिहान 8:53 देखि बिहान 10:28 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:39 देखि दिउँसो 3:15 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै मासुको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:17 देखि बिहान 8:53 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:39 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:15 देखि दिउँसो 4:50 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि काम कार्य आदिको क्षेत्रमा आज विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष चुनौतीलाई स्वीकार गर्न तत्पर रहन सक्ने दिन हो। तपाईभित्र रहेको सकारात्मक ऊर्जा र विचारले गर्दाखेरि वर्तमान परिस्थितिहरूलाई सम्हाल्दै अगाडि बढ्न सकिने दिन रहनेछ भने आज केही घरायसी जिम्मेवारीका कार्यलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। गर्नै पर्ने महत्त्वपूर्ण यात्रालाई पनि पूरा गर्न सक्ने दिन देखिएको छ। सामाजिक कार्य आदिको क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्न सक्ने दिन हो भने प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा पनि कायम गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष कार्य व्यावसायिक सिलसिलामा पनि यात्रा हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा सङ्घर्ष गर्नुपर्नेछ, तर सङ्घर्ष गरे अनुसार दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहनेछ।
गरेको लगानीको पक्षबाट फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। कहीँ कतै रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज न्यायिक काम कार्य आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा आजका लागि दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यक्तिगत जीवनमा सकारात्मक ऊर्जाका साथ बढ्न सक्ने दिन हो भने धेरै अफिसियल काम कार्यभन्दा पनि आजको दिन विशेष व्यक्तिगत र घरायसी काम कार्यको क्षेत्रमा अमूल्य समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गरेर बढ्न सक्ने दिन हो। बौद्धिक क्षेत्रका क्रियाकलाप आदिको पक्षबाट विशेष लाभ उठाउँदै बढ्न सकिनेछ भने सकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। मेहनतले सम्मान स्थान दिलाउन सक्ने दिन पनि हो। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा सबै पक्षबाट विशेष लाभ उठाउँदै बढ्न पनि सक्नुहुनेछ भने महत्त्वपूर्ण निर्णय लिँदाखेरि आज घरका अग्रज व्यक्तित्वहरूको परामर्श लिएर अगाडि बढ्दा राम्रो हुनेछ। लगानीका लागि सकारात्मक योजनाहरू पनि बन्न सक्ने समय छ भने सन्तानसँग नजिकिएर कुनै चाहनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। सन्तानको पक्षबाट खुसी अनुभव गर्दै बढ्न सक्ने दिन रहनेछ। धार्मिक क्रियाकलापको क्षेत्रमा पनि संलग्न भएर बढ्ने अवसर जुट्नेछ भने अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो। सुखद यात्रा आदिको योग छ। मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सकिनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त हुन सक्ने दिन रहनेछ भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज सङ्घर्ष गरे तापनि सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै बिथोल्न सक्ने दिन रहनेछ भने मानसिक शान्तिका लागि आज कार्य व्यावसायिक क्षेत्रमा धेरै समय खर्चेर बढ्ने भन्दा पनि व्यक्तिगत खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन थोरै आफैमा एक्लोपनको महसुस चाहिँ गर्न सक्ने दिन हो। कार्य व्यावसायिक क्षेत्रमा हतारमा निर्णय नगर्दा जाति हुनेछ भने आज केही घरायसी कार्य जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन रहेको छ। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय हो भने ईर्ष्यालु व्यक्तिबाट जोगिएर बढ्नुपर्ने समय छ। कारोबार लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन पारिवारिक जीवनमा एकअर्काबीच सहयोगी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै दिनको सुरुवात गर्दाखेरि अझ राम्रो हुनेछ भने धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राख्दाखेरि आज केही खुसी अनुभव पनि गर्न सकिने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन मध्यम हो। विद्यार्थी वर्गहरूले मेहनत खर्चिनु पर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना काम कार्य योजनाहरूलाई क्रमशः अगाडि बढाउन सकिने दिन रहनेछ भने आफ्नो लक्ष्यतर्फ उन्मुख भएर बढ्न सक्ने दिन पनि हो भने तपाईभित्र रहेको आँट पराक्रमले गर्दाखेरि आज कार्य व्यावसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। महत्त्वपूर्ण गर्नै पर्ने यात्राहरूलाई सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सकिने दिन रहनेछ भने तपाईबाट साहसीमूलक काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। ग्रह गोचर भाग्यले साथ दिएको दिन रहेको छ भने आज इष्टमित्र छर छिमेकमा आवश्यक परेको खण्डमा तपाई सहयोगी भएर बढ्न सक्ने दिन पनि रहेको छ। तपाईका सहयोगी जनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने परिवार बीच व्यवहारिक पक्षमा पनि सुधार ल्याउन सक्ने दिन रहनेछ। आज परिवारमा आइपरेका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने पढाइमा लगनशीलतापन कायम नै देखिएको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि समय निकालेर बढ्दाखेरि आज अझ खुसी प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम आजका लागि ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रभावशाली व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन रहनेछ भने शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्दाखेरि फाइदा उठाउन सक्ने दिन रहनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखिको अधुरै रहेका आर्थिक लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आजको समय तपाईका लागि लाभदायी नै देखिएको छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यहरू सफल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष ठूला व्यक्तित्वहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विशेष दैनिकी काम कार्यको क्षेत्रमा श्रम खर्चेर बढ्नेहरूका लागि पनि दिन लाभदायी नै देखिएको छ भने तपाईले गरेका राम्रा कामहरूको लेखाजोखा पनि हुन सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष अनुकूल नै रहेको छ। पति पत्नी बीच र प्रेम सम्बन्धमा पारस्परिक सद्भावको भावनामा पनि वृद्धि हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यस्तता घरायसी काम कार्यमा रहे तापनि केही खुसी साटेर बढ्न सक्ने दिन हो भने आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई अझ राम्रो बनाउँदै बढ्न सक्नेछ। आज समग्रमा दिन राम्रो। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो र तपाईँबाट केही सृजनात्मक काम कार्यहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूले आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्ने अवसर जुट्न सक्ने दिन रहनेछ भने जीवनशैली मनोरञ्जनात्मक रूपमा व्यतीत हुन सक्ने दिन हो। आज धेरै अपच खाने कुराहरूमा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दिनचर्या सकारात्मक रूपमा नै सुरुवात हुन सक्ने देखिन्छ भने आज मानसिक तनावमा पनि कमी आउन सक्ने दिन हो। यति हो आजको दिन। थोरै घरायसी काम कार्य जिम्मेवारीका कुरामा पनि सक्रियतापनका साथ अगाडि बढ्दा राम्रो हुनेछ। दैनिकी जीवनमा आफैले केही परिवर्तन पनि ल्याउन सक्ने दिन हो। प्रयास गर्दै भन्दै आएका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन पनि हो। भौतिक सुख सुविधा तपाईँले प्राप्त गर्न सक्ने समय छ भने वैदेशिक कार्य आदिका क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई पनि अझ सक्रियतापनका साथ अगाडि बढाउन सक्ने दिन रहनेछ। कुनै पनि कुरामा धेरै लापरवाहीपन चाहिँ नगर्दा जाति हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज कतिपय समस्याहरूलाई त संवादका माध्यमबाट पूरा गर्दै बढ्न सक्ने दिन हो। आफन्त प्रियजनहरूको समस्या भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। परिवारबीच उचित छलफल गर्दै बढ्नु आजको दिन आवश्यकता पनि देखिन्छ भने अन्यथा परिवारबाट थोरै टाढापनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। अरूले साथ देलान् भनेर अपेक्षा गर्नुभन्दा पनि आज आफ्नै हिम्मत आँट पराक्रममा काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नु आवश्यक रहेको छ र धेरै काम काम भनेर कामको पछि लाग्ने भन्दा पनि आफ्नो मानसिक शान्तिका लागि, आफ्नो खुसीका लागि समय छुट्याएर बढ्नु आवश्यक रहनेछ। केही नराम्रा व्यक्तिहरूको सङ्गत बढ्न सक्छ कि भन्ने दिन हो। यही कुराले खर्च पनि बढाउन सक्नेछ। ती कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज कुनै पनि नयाँ योजनालाई अगाडि सार्न नसकिएला कि भन्ने दिन रहेको छ। तर दैनिकी काम कार्य जिम्मेवारीहरूलाई जसोतसो तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। नयाँ योजनामा लगानी गर्नु त्यति राम्रो चाहिँ देखिएको छैन। व्यक्तिगत स्वास्थ्य र खानपिन जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन समग्र पक्ष सममध्यम देखिन्छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन केही घरायसी आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि आफन्त परिवारजन प्रियजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आर्थिक आर्जनको क्षेत्र सकारात्मक छ, तर थोरै खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्च आदिका कुराबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज विशेष श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ भने मेहनत गर्दा आम्दानीका स्रोत फेला पार्न सक्ने दिन हो। आम्दानीमा थोरै वृद्धि महसुस पनि गर्न सक्ने दिन रहनेछ। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनेहरूले पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। तपाईका साथीभाइ इष्टमित्र हितैषी मित्रजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सकिने दिन रहनेछ। तपाईको कार्य व्यस्ततामाथि प्रेम र दाम्पत्य सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। सबैका लागि समय निकालेर बढ्नु आवश्यक रहनेछ भने आजको दिन विशेष स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष काम कार्य व्यक्तिगत जीवनमा केही सङ्घर्ष नै रहे तापनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने सामाजिक महत्त्वपूर्ण जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। दीर्घकालीन फाइदाका लागि केही सकारात्मक योजना बनाउँदै बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा कुनै पनि सानातिना समस्याहरू छन् भने सबै मिलेर समस्याको समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आर्थिक उन्नति प्रगतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने आज रोकिएको धन वस्तुहरू पनि हात पार्न सक्ने दिन रहनेछ भने विशेष तपाईँले गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। थालेका काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। यति हो कार्य व्यावसायिक क्षेत्रमा थोरै सङ्घर्ष पनि बढ्न सक्ने दिन हो, तर सङ्घर्षका बावजुद आफ्नो परिवार आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय निकालेर बढ्नु चाहिँ धेरै जाति हुनेछ भने आज लगानीकर्ताहरूका लागि केही सकारात्मक योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। घरायसी उपभोग्य वस्तुहरू जोड्न सकिने दिन पनि रहनेछ भने आज सन्तानको प्रगतिका लागि केही तपाईले सहयोग पनि गर्दै बढ्न सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको दैनिकी काम कार्यको क्षेत्रमा विशेष महत्त्वपूर्ण व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। जति काम गर्नुहुन्छ गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ भने धार्मिक र सामाजिक काम कार्यको क्षेत्रमा चाहिँ उच्च सक्रियतापनका साथ अभिरुचिपनका साथ बढ्न सक्ने दिन पनि देखिएको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक अनुभव गर्न सक्ने र शरीरलाई आराम दिएर बढ्न सक्ने दिन रहनेछ। क्रिएटिभ रूपमा दिनको सुरुवात गरेर बढ्न सक्ने पनि देखिन्छ भने आजको दिन विशेष जीवनप्रति सचेत र काम कार्यको क्षेत्र व्यावसायिक पक्षमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन पनि रहनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाटलाई लिएर केही महत्त्वपूर्ण यात्रा पनि गर्न सक्ने दिन रहनेछ भने आज आफूले आँटेका काम कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले आज पनि भाग्य भावमा नै गोचर गर्दैछ, त्यसैले।
तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। तपाईबाट केही प्रशंसनीय तारिफयोग्य काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा केही उत्सवपूर्ण वातावरण माहौल छाउन सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सकारात्मक खुसी अनुभव गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज दैनिकी काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीलाई पूरा गर्नका लागि समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही निकट योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आज परिश्रमको परिणाम प्राप्त हुन सक्ने दिन त हो, तर तपाई कुनै पनि नयाँ योजनामा अगाडि बढ्नुहुन्छ भने कतिपय योजनाहरू असफल पनि भइदिन सक्ने दिन देखिएको छ। हतारिएर कुनै पनि काम नगर्नुहोला, धैर्य स्थिर भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने अनुसन्धानमूलक कार्यक्षेत्रबाट भने केही लाभ प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष घरायसी केही सानातिना जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्नुपर्ने समय रहनेछ। मन अस्थिर चञ्चल महसुस गर्न सक्ने दिन हो भने शरीरले पूर्ण साथ नदिएको अनुभव गर्न सक्ने दिन देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि त्यति समय राम्रो देखिएको छैन। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्दा थोरै सावधानी अपनाउनु पर्नेछ। तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्ने दिन पनि देखिएको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनचर्या रमाइलो रूपमा नै व्यतीत हुन सक्ने दिन रहनेछ। आफ्ना साथी सङ्गीबाट राम्रै साथ सहयोग प्राप्त गर्न सकिने दिन रहनेछ भने घरमा कुनै पनि शुभ कार्यका लागि शुभ योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा थोरै दौडधुप व्यस्तता बढे तापनि प्रतिफल भने प्राप्त गर्न सक्ने दिन हो। तपाईबाट केही राम्रा योजनाहरूको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने धेरै मोजमस्तीका कुराहरूमा धेरै समय नखर्चिनुहोला। आज आफ्ना जिम्मेवारीप्रति थोरै सतर्क भएर बढ्नु राम्रो हुनेछ। हेलचेक्राइमा कुनै पनि काम कार्यहरू नगर्दा जाति हुनेछ भने आज जीवन परिवर्तनका लागि र निकट भविष्यलाई राम्रो बनाउनका लागि तपाईबाट राम्रो कामको शुभारम्भ हुन सक्ने दिन पनि देखिएको छ भने आजको दिन व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीको पक्षबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। भोगविलास जस्ता कुराहरूमा सामान्य खर्च पनि बढ्दिन सक्ने दिन रहनेछ भने आज आफ्ना साथीभाइसँग नजिक भएर बढ्न सक्ने दिन हो। तपाईबाट केही रचनात्मक कार्यहरू हुन सक्ने दिन देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन रहनेछ भने दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति हुनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।